गोरुलाई त यति जोत भनेर जुवा लगाएपछि जोत्छ नि, नभए कुट्छ नि सर त्यो जोत्नेले हलीले। त्यसै गरी गर्न सक्यो भने गर्ला नि यो, नत्र यो कर्मचारी संयन्त्र आशै नगरौँ। स्वास्थ्य, शिक्षा अनि रोजगारी हामी तपाईँलाई सहरको भन्दा गाउँमा राम्रो दिन्छ भने त मान्छे गाउँमै फर्किहाल्छ। यो वृद्ध भत्ता भन्दा पनि उसैको छोराछोरीले उसलाई पालन पोषण गर्ने माहौल बनाइदिनु पऱ्यो कि सरकारले, या एउटा कानुन बनाएर हुन्छ कि या उसले वार्षिक कमाएको तैँले यति पर्सेन्ट बाबुआमालाई राखिदिनै पर्छ भनेर हुन्छ कि एउटा कार्ड लागु होस्, जुन कार्डले चाहिँ उसको सम्पत्ति, त्यसको उसको इन्कम सोर्स, उसले तिरेको ट्याक्स, उसले खाएको ऋण, उसले खाएको ऊ सबै त्यसमै डिजिटल हो क्या।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो शङ्कर पन्त।
ओके। युवाहरू विदेशिने त एकदमै धेरै ट्रेन्ड नै भइसकेको छ है। अब आउने सरकारले चाहिँ यसलाई कसरी रोक्न सक्छ होला त, हजुरलाई के लाग्छ?
अब आउने सरकारले जुन अब आउने नयाँ सरकार छ त्यो सरकारले चाहिँ म दुई तिनवटा कुरा राम्रो गरोस् भन्ने सुझाव दिन चाहन्छु। एउटा कुरा के छ भने जो युवा गाउँबाट जुन माओवादी द्वन्द्वले विस्थापित भएर सहर छिर्यो र आफ्नो ज्यान बचाउने सिलसिलामा पनि ऊ सहर आयो। सहर आइसकेपछि सहरबाट चाहिँ सेम उसको क्लासमेट जुन सहरमा बसेको हुन्थ्यो ऊ चाहिँ त्यहाँबाट विदेशी हो। विदेशी आइसकेपछि उसले चाहिँ गाउँमा भन्दा सहरमा बढी कमाउने, सहरभन्दा चाहिँ विदेशमा बढी कमाउने हिसाबले ऊ सहर विदेशी हो। विदेशी सकेपछि अनि विदेशी हो, विदेशी सकेपछि ऊ पनि त्यहाँ अवसरको खोजीमा भौतारिरहेछ। उसलाई पनि त्यो उसले जो सोचेर गएको छ त्यो पनि उसले प्राप्त गरेको छैन। तर त्यसको लागि चाहिँ अब बन्ने सरकारले चाहिँ यो काठमाडौँमा 2 आना 3 आना 4 आना जग्गा किनेर घर बनाएर जुन गाउँको 100, 150, 200, 500 रोपनी जग्गा बेचेर जुन यहाँ 2 आना 3 आना जग्गा किन्ने गरेको छ त्यो चाहिँ सबै सरकारले बन्द गर्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा, जो गाउँको मान्छे सहरमा बसेको छ उसलाई गाउँमै फर्किने गरेर विशेष एउटा प्याकेज ल्याएर उसलाई चाहिँ गाउँमै पुनः जुन पहिलाको सोसाइटी थियो त्यही सोसाइटी अन्तर्गतै ऊ गाउँमै फर्किने वातावरण चाहिँ सरकारले केही राहत दिएर, लोन सुविधा दिएर या उसले घरहरू उसको समस्या छ भने त्यसमा सहुलियत ऋण दिएर, विभिन्न प्याकेजहरू दिएर सरकारले चाहिँ उसलाई गाउँमा फर्किने वातावरण बनाइदियो भने यो अहिले जुन बाहिर जाने ट्रेन्ड छ त्यो चाहिँ अलिकति कम हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरो के छ भनेदेखि चाहिँ यो विदेशबाट जुन फर्केर आएका छन् नि उनीहरूलाई चाहिँ एउटा व्यवसाय गर्न, सहरमा होइन गाउँ केन्द्रित व्यवसाय गर्न चाहिँ सहुलियत ऋण, ब्याज अनुदान ऋण हर कुरा दिएर उसलाई त्यो सोसाइटीमा फेरि फर्किने वातावरण मिलायो भनेदेखि चाहिँ त्यो पनि अलिकति कम हुन्छ जस्तो। अनि अर्को कुरा शिक्षा, जुन हामी गाउँबाट सहरको शिक्षा गुणस्तरीय क्वालिफाई भनेर हामी आएको छौँ नि, यही शिक्षा चाहिँ हामीले गाउँमा दियो भने त त्यो मान्छे यहाँ आउँदैन नि, उहीँ गाउँमै बस्छ नि। किनभने ऊ त गाउँमा शिक्षाको लागि मेरो सन्तानको भविष्यको लागि भन्ने ऊ काठमाडौँ आएको हो नि त। अनि यो सहरमा भन्दा पनि गाउँको शिक्षालाई प्रायोरिटी दिने, सहरमा पढेको भन्दा गाउँमा पढेकोलाई अझ प्रायोरिटी, त्यो शिक्षालाई अझ प्रायोरिटी दिने भयो भनेदेखि त अझ त्यो गाउँमा फर्किने माहौल त अझ बन्न सक्छ नि, होइन? मेरो चाहिँ धारणा त्यो छ। किनभनेदेखि अब त्यसरी गऱ्यो भने चाहिँ अनि अब जब गाउँ खाली भएको छ अनि गाउँमा बिस्तारो फर्किँदै जान्छ, अनि त्यसपछि फेरि बाहिरको मान्छे हुन्छ यता फर्किन्छ, अनि त्यो हिसाबले उ गर्छ। अनि जुन बाहिर उ गरे जति कमाएको छ त्यो मान्छेको पैसा पनि सरकारले एउटा कोष बनाएर राखिदियोस् कि, जस्तो बैङ्कमा आएर थुप्रेर अहिले राष्ट्र बैङ्कमा थुप्रेर बसेको छ नि पैसा, त्यो जुन विदेशबाट कमाएको पैसा हो, त्यो पैसा पनि सरकारले एउटा कोष जस्तो बनाएर त्यो पैसा पनि व्यक्तिको सहमतिमा लगानी गरेर तपाईँहरू गाउँमै बस्नुहोस्, तपाईँको पैसा यो यो उसमा हामीले उ गरिदिन्छौँ, अनि त्यस बापत तपाईँलाई यो दिन्छौँ, तपाईँको बच्चा स्वास्थ्य, शिक्षा अनि रोजगारी हामी तपाईँलाई सहरको भन्दा गाउँमा राम्रो दिन्छौँ भने त मान्छे गाउँमै फर्किहाल्छ नि, होइन र?
हो।
अनि
अनि अब बन्दै गरेको जुन नयाँ सरकार छ योबाट चाहिँ तपाईँले कतिको आशा गर्नुभएको छ? यसले चाहिँ नेपालमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवालाई चाहिँ विदेशिनबाट रोक्छ होला भन्ने कतिको आशा लाग्छ हजुरलाई?
मान्छेको हर जनताको आशा त अहिले ठुलै छ यो सरकारसँग, यो हुने बन्नेवाला सरकारसँग। तर यसले पनि पुरानै रवैया देखायो भने त अब आश गर्ने ठाउँ त केही छैन नि। तर यसले विशेष किसिमको युवा लक्षित योजना, अनि त्यसपछि गएर महिला लक्षित योजना, अनि त्यसपछि गएर वृद्ध वृद्धालाई चाहिँ पालन पोषणको योजना, गाउँमै रहेर यो वृद्ध भत्ता भन्दा पनि त्यसको छोराछोरीले चाहिँ पालन पोषण गर्ने अवस्था माहौल बनाइदियोस् कि सरकारले। वृद्ध भत्ता भनेर सरकारले दिएको एउटा सहुलियत हो, त्यसलाई चाहिँ कसैले हेरेन भने यसो 2-5 हजार रुपियाँ दिएर त्यसले त्यसको मनको चित्त बुझाइदिने मात्रै हो। तर त्यो दिएको पैसाले के त्यो वृद्ध वृद्धा खुसी छन्? छैन नि। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भनेदेखि चाहिँ यो वृद्ध भत्ता भन्दा पनि उसैको छोराछोरीले उसलाई पालन पोषण गर्ने माहौल बनाइदिनु पऱ्यो कि सरकारले। या एउटा कानुन बनाएर हुन्छ कि, या उसले वार्षिक कमाएको तैँले यति पर्सेन्ट बाबुआमालाई राखिदिनै पर्छ भनेर हुन्छ कि, या सरकारले दिने फेसिलिटीबाट तैँले यो यो काम गरिस् यति यति भनेर त्यसले उसको इन्कम सोर्स, जो सुकै नेपाली नागरिकको इन्कम सोर्स डिजिटल होस्, किनभने उसले कति कमाउँछ, एउटा कार्ड लागु होस्। म के भन्छु भने एउटा कार्ड लागु होस्, जुन कार्डले चाहिँ उसको सम्पत्ति, त्यसको उसको इन्कम सोर्स, उसले तिरेको ट्याक्स, उसले खाएको ऋण, उसले खाएको ऊ सबै त्यसमै डिजिटल होस् क्या। एउटा मिसिनले उ गर्ने, ठ्याक्क मिसिनमा उ गर्ने बित्तिकै टक्क हाम्रो ब्याङ्कमा ब्यालेन्स देखिया जग्गा देखियोस् के, सर सम्बन्धित निकायले हेर्न सकोस्। सूचना चाहिँ नागरिकको सूचना चाहिँ लिक हुन हुँदैन, तर सरकारले चाहिँ उसको के के छ भनेर सम्बन्धित तालुकदार निकायले हेर्न सक्ने होस् कि। अनि त्यसबाट निश्चित पैसा तैँले बाबुआमालाई यति गर्नुपर्छ भनेर एउटा सरकारले स्पष्ट नीति ल्याइदियोस् कि। त्यो नीति ल्याइदियो भनेदेखि त्यो बाबुआमा जन्माएर बाबुआमाले मलाई पाल्छ भनेर छोराछोरी जन्माएको होइन र। त्यो बाबुआमा पाल्ने त अब पहिला बाबुआमाले छोराछोरी भनेर माया गर्छ, पछि छोराछोरीले बाबुआमा भनेर माया गर्नु पऱ्यो नि त। अनि तपाईँ चाहिँ विदेश विदेश भनेको छ, यति खुल्ला गरिदिएछ, यति नीति गरिदिएछ, यस्तो सुविधा दिएछ, फ्री भिसा फ्री टिकट भनेको छ, त्यो त हामी आफै आफ्नै देशका युवाहरू छोराछोरीहरू बेच्दैछौँ फ्रीको अफरको देखाएर, फ्री टिकट फ्री भिसा भनेर छ, यति छुटमा यति भनेर फ्री लोन भनेर विदेशको देखाएको छ नि, त्यो चाहिँ बन्द गरिदिनु पऱ्यो कि सबभन्दा पहिला। अनि त्यसपछि उसलाई त्यति गरिदियो भनेदेखि चाहिँ त्यो नागरिक चाहिँ आफ्नै देशमा बस्ने एउटा त्यसको कन्सेप्ट परिवर्तन हुन्छ। यो अहिले त एउटा लहर त हो नि, कति समय चल्छ यो लहर? होला केही समय कोही मान्छे निश्चित मान्छे 5-10% उता सिफ्ट होलान्, तर मान्छे रहरले गएका छैनन् नि, बाध्यताले गएका छन् नि। बिहान बेलुका शिक्षा र स्वास्थ्यको लागि आफ्नो बच्चाको भविष्यको लागि गएका होइन नि त। त्यही चाहिँ सरकारले गरिदिएर चाहिँ अनि बाँकी कामको लागि चाहिँ सरकारले रोजगारीको गाउँमा गएर बसे यति रोजगारी दिने यसरी उ दिने भनेर उ गरिदियो र गाउँमा यहाँ सहरमा पाउने उसले फेसिलिटीभन्दा बेसी गाउँमा पाउन थाल्यो भने गाउँको मान्छे किन आउँछ? 100 रोपनी जग्गा छ र यहाँ 2 आनामा एउटा कोठामा कोचिएर बस्न कोही रहरले आउँछ त? आउँदैन नि। मेरो चाहिँ भनाइ त्यही हो, सरकारले चाहिँ एउटा स्पष्ट नीति ल्याउनु पऱ्यो हर कुराको हो। त्यो नीति अन्तर्गत चाहिँ सरकारले आवश्यक कारबाही गर्यो त चालो भनेदेखि अनि सबैको डिजिटलाइज, उसको शिक्षादेखिबाट उसको जन्मेदेखिबाट जे जति छ सबै डिजिटलाइजेसन गरिदिनु पऱ्यो क्या। उसले पढेकोदेखिबाट उसको इन्कम सोर्सदेखिबाट तिरेको ऋण धन जे जति जग्गा जमिन जायदाद तथा उसका परिवार सबै जे जति छ सबै डिजिटलाइजेसन हुन्छ एउटै कार्डबाट। यो अहिले जस्तो 5वटा 4वटा कार्ड बोक्नु नपरोस्, नागरिकता बनाएको छ, राष्ट्रिय परिचय पासपोर्ट बनाएको छ, अब के के बनाएको छ, मतदाता कार्ड बनाएको छ, लाइसेन्स बनाएको छ, त्यो किन गर्नु पर्ने? एउटै कार्डमा सबै हुँदैन। यस्तो प्रविधिको जमानामा त्यो 5वटा कार्ड किन चाहियो बेकाम? तपाईँ त्यही कार्ड लिन कति लाइन लाग्नुपर्छ, कति दुःख, कति खर्च भएको हुन्छ। हो, त्यो कार्डको आवश्यक देख्दिनँ म, किनभने एउटै कार्डले सम्पूर्ण हुने गरेर छ नि, प्रविधि छैन हो।
छ नि।
त्यही प्रविधिमा उसको बायोडाटा, उसको 3 पृष्ठे बायोडाटादेखिबाट सबै देखियो। अनि त्यही कार्डको आधारमा पछि उसका छोराछोरीले पनि त्यही अर्को कार्ड बनाउँदाखेरि सबै उ गर्दा उसको पुरै वंशावली जस्तो हुन्छ नि त। यो म चाहिँ त्यो होस् भन्ने चाहन्छु, अब आउने नयाँ सरकारले त्यो गरोस् भन्ने चाहन्छु। अनि त्यसपछि गएर जुन विदेशमा कमाउँछ उसले, तपाईँ खाडीमा गएर कति कमाएको छ, 50,000 पनि कमाएको छैन छ, तर किन व्यक्ति त्यहाँ गइरहेछ भन्दा मेरो बच्चाले पढ्छ, मेरो बच्चा म मेरो पुस्ताले राम्रो गर्न सकिनँ भन्यो भने पनि मेरो छोराले चाहिँ मेरो लागि केही गर्छ कि भनेर गएको होइन र। हो, म त्यही भन्छु, यो 2 आना 3 आना 4 आना जग्गा काठमाडौँमा यो सदरमुकाम केन्द्रित गरेर किन्ने चाहिँ यो सरकारले बन्द गरिदियोस्। कम्तीमा पनि उसले किन्छ भने 5-10 रोपनी किन्न सक्छ भने किनेर बसोस्। व्यक्तिगत मान्छे म यो ठाउँबाट अर्को ठाउँमा सर्नै पाउँदैन भन्ने चाहिँ कानुनले पनि नदिएला होइन। तर म एउटै कुरा के भन्छु, अब यदि कुनै पनि व्यक्तिले जग्गा किन्छ भने 5-7 रोपनी उसको परिवार त्यो जमिनबाट पालिन सक्छ कि सक्दैन, त्यो नीति ल्याइदियोस् कि सरकारले। जस्तै गाउँबाट सदरमुकाम सर्छ भने कम्तीमा 5 रोपनी जग्गा जति जग्गा त्यही जग्गाले त उसको परिवारलाई त नर्मल पाल्छ नि। त्यो किसिमको यो 2 आना 3 आना 1 आना 5 आना यो 1 रोपनी जग्गा किन्ने यो सिस्टमै बन्द होस् कि सरकारले। यो जुन जग्गा वर्गीकरण नीति छ नि, नीति चाहिँ राम्रो ल्याउन खोजेको हो, तर त्यो नीति बनाउने मान्छेकै नीति छैन त कसरी गरोस्? के छ तिनीहरूको? केही पनि छैन। अब चार आना जग्गा एकचोटि बन्द भयो फेरि खुलो भनेपछि त्यो उनीहरूको नीति नै स्पष्टता छैन, खोइ नीति हो त्यो कारण। तपाईँ चार यहाँ गाउँका मान्छे काठमाडौँ नआउने पनि यो चार आना दुई आनाका मान्छेले भात के खान्छन् तपाईँ आफै सोच्नु। हो त्यो कारणले गर्दा त मान्छे गाउँमा 100 रुपियाँ छोडेर यहाँ 7,000 5,000 4,000 कोठामा हाम्रो गाउँको टोइलेटभन्दा सानो कोठा परिवार चारजना परिवार निर्वाह गरेका छन्, छैन हो। त्यो किसिमले स्पष्ट सरकारले गाउँलाई सहरलाई भन्दा गाउँलाई प्रायोरिटी दिने, गाउँको सहरको जत्तिकै सेवा सुविधा र अवसर गाउँमा दिने हो भने मान्छे गाउँबाट सहर आउँदैन।
अनि अहिलेको जुन बन्दै गरेको सरकार छ त्योबाट चाहिँ हजुरले कतिको आशा गर्नुभएको छ?
मैले आशा त त्यति धेरै आशा गरेको छैन, तैपनि केही गर्छन् भन्ने थोरै चाहिँ आशा छ।
पहिलाको भन्दा चाहिँ केही गर्छन् भन्ने लाग्छ कि लाग्दैन?
बहुमतको सरकार भएको हुनाले चाहिँ केही गर्छन् कि भन्ने आशा हो, तर मैले त्यस्तो ठुलो आशा चाहिँ लिएको छैन।
कसरी लिइराख्नु भएको छ यो अहिलेको चहल पहललाई जुन राजनीति?
होइन, अहिलेको चहल पहललाई त मान्छेले चाहिँ अस्वाभाविक नै, मैले चाहिँ 6-7 महिना अगाडि नै यो स्वाभाविकै हो, यो यस्तो हुन्छ नि भनेको थिएँ, त्यो भयो पनि। मसँग सँगै बस्ने अहिले साथी पनि हुनुहुन्थ्यो, उहाँ र म पार्टीगत रूपमा त म कुनै पार्टीमा आबद्ध छैन, तर मैले चाहिँ उहाँलाई यो अवस्था आउँछ भनेर 6 महिना अगाडिदेखि उहाँसँग कुरा गर्थेँ।
6 महिना अगाडि हजुरलाई कसरी थाहा भयो त 6 महिना अगाडिदेखि नै यस्तो होला भनेर?
6 महिना अगाडिदेखि नै। होइन, म यहाँबाट त तराईतिर नि गएँ, उता पहाडतिर नि गएँ, उता सुर्खेत जुम्ला छिन्चेसम्म नि पुगेँ होइन। तर त्यहाँ भित्री माहौल मैले एनालाइसिस गरेको थिएँ क्या। अब चाहिँ देशमा यस्तो हुँदैछ, मैले 6 महिना 7 महिना अगाडिदेखिबाट अब आउँदाखेरि अब आउने भनेकै रासपा नि एक नम्बर भएर आउने। मैले के चाहिँ भनेको थिएँ भने हाम्रो बालेन सर नमिलन्जेललाई चाहिँ मैले रासपाको 90 देखि 100 सिट आउँछ भनेको थिएँ। जब उहाँ मिल्नुभयो अब चाहिँ 2/3 नजिक हो हेरिरहनु भनेको लगभग 1 सिट 2 सिट कम तलमाथि त्यही नै हो। मैले यो चाहिँ 6 महिना अगाडिदेखि एनालाइसिस गरिदिएको।
भनेपछि हजुरको पूर्वानुमान
मैले सधैँ म चाबेलै बस्छु, मैले चाबेलको हर पसलमा मलाई चिन्छन् पनि। त्यसपछि गएर त्यहाँ मैले हर पसललाई भन्दाखेरि खिसिट्युरी गर्थेँ मलाई, यो सपना देखेको दिवा स्वप्न भयो।
ए
तर अहिले परिणाम देखेपछि उनीहरूले भन्छ कि तपाईँको एनालाइसिस त अकाट्य रहेछ भनेर उनीहरू पनि भन्न थाले।
भनेपछि हजुर पूर्व अनुमान नै गर्नुहुन्छ?
होइन, मैले पूर्वानुमान नै गरेर भने, पूर्वानुमान गर्दाखेरि होइन, म मेरो साथी अहिले सँगै हुनुहुन्थ्यो, उता हुनुहुन्छ, सोध्नु, मैले यो कुरा उहाँलाई 6 महिना अगाडि भनेको थिएँ।
कस्तो सत्य भएको त है?
र बालेनजी मिलेपछि अब 2/3 नजिक हो है, मैले पहिले भनिदिएको, किनभने जनतामा चरम निराशा। हामीले जान्दाखेरि 20 रुपियाँ किलोको चिनी अहिले 95देखि 110। तपाईँ के छ, तपाईँ एउटै चिनीको दाम यहाँबाट तपाईँ 100 मिटर दायाँ बायाँ गर्नु 100वटा भाउ पाउनुहुन्छ। खोइ त बजारमा 1 रुपियाँ मूल्य खोइ। अनि जति लुट्न सक्यो कुनैमा पनि के सिस्टमै छैन। किन सिस्टम छैन भनेदेखि तपाईँलाई मन लाग्यो तपाईँले पसल थाप्नुभयो भने 105मा बेचिदिनुहुन्छ 1 किलो चिनी, मैले पसल थापेँ भने अब यसो माहौलहरू त्यो कम्पिटिसन गयो मैले 90मा बेचिदिन्छु, किनभने मलाई ग्राहक तान्नु छैन, ग्राहक तान्ने हो, मेरोमा ग्राहक आएपछि फेरि म फेरि बढ्यो भने फेरि त्यतिमै बेचिदिन्छु। यहाँ चाहिँ कम्पिटिसन भन्दा पनि कसरी हुन्छ लुट्ने मात्रै हो कि। सरकारले सब खाद्य वस्तुको पहाड तराई हिमालमा 1 रुपियाँ यतिमा बेच्ने भनेर कायम गरिदिनु पऱ्यो। बिचरा तरकारी किसानको पीडा हेर्नु त, तपाईँ दसौँ लाख खर्च गरेर तपाईँ मान्छेले 20औँ बोरा आलु रोपेका छन्, उसको बिउकै पैसा 50 रुपियाँ धारी परिरहेको हुन्छ, तपाईँ बेच्ने बेला 50 रुपियाँ किलो पाइरहेको हुन्छ। किन भन्दाखेरि किसानले पाउँदैन, सबै बिचौले। तर त्यो सबै सरकारले, स्थानीय सरकार हुन्छ, यो प्रदेश सरकार आवश्यकै छैन, स्थानीय सरकारले त्यहाँको ठाउँमा यो तरकारी जस्तै एक ठाउँमा काउली फल्छ, एक ठाउँमा आलु फल्ला, आलु फल्नेलाई काउली पठाइदिने, काउली फल्ने अनि त्यसको त्यहाँ के कति रेटको ऊ छ, अनि दायाँ बायाँबाट त्यसलाई बाँकी पैसा यता र उता डिपोजिट के अरे भुक्तानी हुने गरेर डिजिटलाइजेसन गर्दै भयो नि। जस्तै तराईमा धानहरू बढी फल्ला, पहाडमा मकैहरू बढी फल्ला, या पहाडमा तरकारी बर्खा फल्ला, तराईमा तरकारी हिउँदा फल्ला, उताको तरकारी यता ल्याउँदाखेरि यताको तरकारी उता ल्याउँदाखेरि अब डिजिटलाइजेसन भुक्तानी गरिदिएर स्थानीय सरकारले चाहिँ यता जहाँ जुन ठाउँमा जे फल्दैन त्यो नफल्ने ठाउँमा फल्ने ठाउँको पठाउने, फल्ने ठाउँको नभएको ठाउँमा पठाउने, अब त्यो गरिदियो भने त कति राम्रो हुन्छ।
त्यसरी त विश्वव्यापीकरण नै भयो।
त्यो भएपछि एक त आन्तरिक पनि ऊ भयो, अनि त्यसपछि त्योभन्दा बेसी पनि उत्पादन भयो भने चाहिँ अनि निर्यातको सम्भावना पनि अध्ययन गर्नु पऱ्यो। तपाईँ खाडीमा तरकारी बिक्दैन, खाडीमा पानी बिक्छ, तपाईँ यत्र यात्रा उता छैन, खोइ नीति। सरकारले एउटा स्पष्ट ऊ दियोस् एउटालाई, त्यसपछि त्यसले निर्यात गर्ने वातावरण बनाइदियोस् नि, त्यो पनि त राम्रो हुन्छ नि। अनि विदेश जानुपर्छ, अरू कुरा यहीँ छैन। तपाईँ अस्ति म पूर्वमै थिएँ, बालेन सरको भाषण पनि सुनेँ मैले, त्यो बेला 3टा जिल्ला तराईकोले नेपाललाई खाना पुग्छ भनेर भन्नुभयो नि, हो यो कुरा सही हो।
तराईमा धान फल्छ भने त्यो धान पहाडले किनेर इन्डियाको चामल खानु सक्छ, त्यही खाइदिए भयो। पहाडको तरकारी तराईमा ल्याएर खाने, तराईको धान पहाड पठाइदिने भएन। हो, त्यो त त्यहाँ एक आपसमा सम्बन्ध छ नि त, छैन र? हो, त्यो चाहिँ नयाँ सरकारले जस्टिफाई गरोस् के, कुन ठाउँमा के चाहिँ कमी छ, कुन ठाउँमा कुन चिज ठाउँको पठाउँदाखेरि त्यो सहजीकरण हुन्छ। केन्द्रले गरेर भ्याउँदैन नि, स्थानीयले त भ्याउँछ नि, त्यहाँ छन् नि त होइन। यो प्रदेश त कामै छैन। प्रदेश त तपाईँ राजनीतिक नेताका ती अब लागि परेका कार्यकर्ता झोलेहरूलाई एउटा खाने ठाउँ हो, त्यो त कामै नै छैन मैले देखेको। किनभने जब यो स्थानीय तहमा पहिला अब हामी सानसानो हुँदाखेरि एउटा सचिवले 18वटा गाविस हेर्थे, तर त्यो वडा कार्यालयको सिफारिस घर घरमा पुर्याइदिन्थ्यो, पुर्याउँदै पुर्याउँदैन थियो। तर अहिलेको हेर्नु त त्यो वडा अध्यक्षलाई 500 चोटि ढोग्ने जाँदा पनि काम गर्दैन। तपाईँ त्यहाँ गएर अलिकति थर्काउने बोल्ने छ भने एकैछिनमा पनि गरिदिन्छ। अब तपाईँ सिधा सादा जानुभयो भने भोलि आउनुहोस् भन्छ, पर्सि आउनुहोस् भन्छ, त्यसले त 7-10 दिनै हल्लाइदिरहेको हुन्छ। अब त्यस्तो त हुनु भएन नि। केन्द्रले चाहिँ त्यो स्थानीय सरकारको वडा अध्यक्ष भने चाहिँ कर्मचारी हो भन्ने जत्तिकै त्यसले एउटा नीति नियम बनाइदियोस्, त्यो चाहिँ जनताको सेवक हो, तेरो काम हुन्छ भने यतिमा समयमा हुन्छ, यसरी गरिदिन्छु, नपुग भने यो कागज पुग्दैन भनेर प्रष्ट भनिदियोस् र काम चाहिँ ढिलोमा 24 देखि 48 घन्टामा सक्दैछ उसको काम। आज भएन भने भोलिसम्म चाहिँ होस्, तपाईँको कागजपत्र यो पुग्दैन, यो ल्याउनु, उसले ल्यायो भने तत्कालै गरिदिने, ल्याएन भने ल्याइदिइसकेपछि त गरिदिनु पऱ्यो नि। कुन पनि आफ्नो गर्ने कार्यमा उनीहरू कहिले पनि दत्तचित्त भएर कामै गर्दैनन्। यो त कर्मचारी समिति पुनर्संरचना गर्नुपर्छ। मैले चाहिँ देखेको काठमाडौँदेखिबाट देशैभरि तपाईँ यो खरदार सुब्बाबाट चाहिँ फेरि परीक्षा आन्तरिक ती 3 वर्षमा यिनीहरूलाई चाहिँ परीक्षा लिएर सक्षम छ कि छैन, नभए त्यसलाई राज्यले केही सहुलियत दिएर बिदा गर्नु र सक्षमलाई ल्याउने, गर्छु भन्नेलाई ल्याउने। तपाईँ जो गर्छु भने चाहिँ अवसर नपाएर विदेशीका छन्, जो चाहिँ कामलाई रद्दी छन् तिनीहरूले अवसर पाएछन्, तिनीहरूलाई थाहै छैन, गर्दै गर्दैन, मरे नै गर्दैन। किनभने यसो गर्दा नि पाइन्छ कि मेरो भाग आउँछ कि आउँदैन हेर्छन्, आउने भए गर्दैन, नभए गर्दैन। अनि यसो हेर्छन् म कानुनमा पर्छु कि पर्दैन भन्छन्, हेर्छन्, अनि आउने भए अब म यो छिद्रबाट निस्किन्छु भनेर त्यो संविधानको दफा उपदफा त्यहाँ अनुसूची हर हेरेर त्यो छिद्र प्रयोग गरेर गर्छन्, नभएदेखि उनीहरूलाई के मतलब, चासो त छैन उनीहरूलाई। अनि देश बनाऊ भन्ने छँदै छैन। अनि यहाँ त अब पहिला आफू बनाऊ, देश भने देशै छैन भने आफू के हामीलाई होइन। तर म के भन्छु नि, यो अहिलेका कर्मचारी त यो 99% बिदा गर्दै हुन्छ, पुरै सबैलाई लोकसेवा लिएर तँ यो यो गर्छन् कि गर्दैन भनेर त्यसलाई छुट्टै नियम नीति नियम बनाएर त्यसलाई नियममा बाँधेर काम गराउन सक्यो भने, जस्तै गोरुलाई तँ यति जोत भनेर जुवा लगाएपछि जोत्छ नि, नभए कुट्छ नि सारा त्यो जोत्नेले हलीले, त्यसै गरी गर्न सक्यो भने गर्ला नि यो। नत्र यो कर्मचारी संयन्त्र आशै नगरौँ। तपाईँ यो मात्रै होइन, सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत सबैका यी न्यायाधीश छन् नि, यी सबैलाई परीक्षा लिएर पास गरा हुन्छन् भने मुद्दामा फैसला बहस गरेर दिने, नभए यी के अरे सरकारी न्यायाधीश मात्रै होइन, यी प्राइभेट जुन म मेरो ल फर्म भनेर खोलेर बसेको छ नि, तिनीहरूलाई परीक्षा लिएर त्यो पेसामा विज्ञता छ कि छैन जाँच गरेर पीडितलाई चाहिँ त्यही अधिवक्ताले लेखेका केसले पीडित धन पीडित भएर मुद्दा हारेको छ कि छैन हो, त्यो पनि सबै परीक्षा लिएर अनि उसको लाइसेन्स नवीकरण गर्नुपर्छ, नभए लाइसेन्स सिज खारेज गरिदिनुपर्छ। मेरो चाहिँ अहिले नयाँ सरकारसँग यति नै हो मैले भन्नुपर्ने अपेक्षा। किनभनेदेखि यो कुरा भयो भनेदेखि चाहिँ केही न केही अप्सन, हर अप्सनहरू चाहिँ केही सहजीकरण केही डरले पनि हुँदै जान्छ। यो कर्मचारी तन्त्र पुनर्संरचना नगरी हुँदैन। यो त पुनर्संरचना गरेर सक्षमलाई राखेर असक्षमलाई किन सक्षम यहाँ अवसर पायो भने विदेशको मान्छे यहीँ फर्केर आउँदैन, आउँछ कि आउँदैन?
आइहाल्छ।
अनि किन चाहियो दसौँ लाख कर्मचारी भने? जति सक्षम छ डिजिटलाइजेसन गरिदिने नि। डिजिटलाइजेसन गर्दैपछि 5 जनाले गर्ने काम त एकजनाले गर्छ नि, 1 लाखले गर्ने काम त 20,000ले गर्छ नि, गर्दैन हो। त्यो चाहिँ नयाँ सरकारले ल्याओस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।